त्यसले गर्दाखेरि निराश दुष्टात्माबाट हो भने उत्साह परमेश्वरबाट हो। र तपाईँ र मैले यो वचन सुन्दै गर्दाखेरि तपाईँ परिवारका सदस्य हुनुहुन्छ, यानि कुनै अफिसमा काम गर्दै हुनुहुन्छ, त्यस अफिसको एक स्टाफ हुनुहुन्छ, यानि कुनै पनि मण्डलीको सदस्य हुनुहुन्छ भने तपाईँले एक दोस्रोले एक दोस्रोलाई उत्साह दिइराख्नु भएको छ कि एक दोस्रोले एक दोस्रोलाई निराश बनाइराख्नु भएको छ? जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ उत्साह दिँदा। उत्साह सबैलाई मनपर्छ, तर सबैले सबैलाई उत्साह भने चाहिँ दिइँदैन, तर उत्साह दिनपर्छ भनिकन पवित्र बाइबलमा हामीलाई यो परमेश्वरको वचनको निर्देशन छ। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 11 पदमा यसरी लेखिएको छ। यो खण्डलाई म पढिदिँदछु। यसकारण एकले अर्कोलाई प्रोत्साहन दियो, एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। थेसलोनिकीको मण्डलीमा एकले अर्कोलाई प्रोत्साहन दिने गर्नुभएको रहेछ र यहाँ भनिएको छ उनीहरूले गरी पनि रहेका छन्, तर एकले अर्कोलाई उत्साह दिन चाहिँ नछोड भनिकन यस खण्डमा बताइएको छ। र उत्साह सृष्टिकर्ता परमेश्वरबाट आएको कुरा हो। उत्साहले बाँच्नको लागि सजिलो बनाउँदछ। झन् उत्साह सम्बन्धीका कुराहरूमा जो परिवारका सदस्यहरू परमेश्वरले श्रीमान श्रीमती यानि आमा बुवा छोराछोरीहरू दिनुभएको छ, यी आमा बुवा छोराछोरीहरू श्रीमान श्रीमती बालबच्चाहरू एक दोस्रोले एक दोस्रोलाई निराश बनाउनको लागि परमेश्वर दिनुभएको होइन, एक दोस्रोले एक दोस्रोलाई उत्साह दिनको लागि परमेश्वरले बनाउनु भएको हो। पवित्र बाइबलमा एक दोस्रोले एक दोस्रोलाई उत्साह दियो भनेर चाहिँ यहाँ बताइएको छ। पवित्र बाइबलको नयाँ करारमा करिब 30 पटक उत्साह भनेर चाहिँ त्यो शब्द लेखिएको छ। र एक दोस्रोले एक दोस्रोलाई उत्साह दियो भनेर पनि त्यहाँ भनिएको छ। उत्साहको विपरीत शब्द चाहिँ निराश हो। निराशलाई अङ्ग्रेजी भाषामा डिप्रेसन पनि भन्दछ। जब निराशबाट दुष्टात्माले कसैलाई समात्छ त्यो समय धेरै आत्महत्याहरू पनि हुँदछ। त्यसले गर्दाखेरि निराश दुष्टात्माबाट हो भने उत्साह परमेश्वरबाट हो। र तपाईँ र मैले यो वचन सुन्दै गर्दाखेरि तपाईँ परिवारका सदस्य हुनुहुन्छ, यानि कुनै अफिसमा काम गर्दै हुनुहुन्छ, त्यस अफिसको एक स्टाफ हुनुहुन्छ, यानि कुनै पनि मण्डलीको सदस्य हुनुहुन्छ भने तपाईँले एक दोस्रोले एक दोस्रोलाई उत्साह दिइराख्नु भएको छ कि एक दोस्रोले एक दोस्रोलाई निराश बनाइराख्नु भएको छ? यस खण्डमा आफूले आफूलाई जाँच्नुपर्ने हुन्छ। पवित्र आत्माको तर्फबाट यानि सृष्टिकर्ता परमेश्वरको तर्फबाट त हामीलाई एकले अर्कोलाई उत्साह दियो भनेर चाहिँ यहाँ बताइएको छ। र आमाले पकाएको खाना सम्बन्धी यो मिठो भएन भनेर कसैले त्यो प्रकारको कम्प्लेन गनगन गरिएको खण्डमा आमालाई निराश आउन सक्दछ। बुवाले किनिदिनु भएका कुनै पनि कुराहरू यस्तो जाबो पनि भनेर तपाईँले फ्याँकिदिनु भयो भने बुवामा निराश आउन सक्दछ। श्रीमानले गरिदिनु भएको कुनै पनि कुराहरूलाई तपाईँले गनगन मात्र गरिदिनु भयो भने श्रीमानमा निराश आउन सक्दछ। श्रीमतीले तपाईँको लागि कुनै पनि परिश्रम गरेर दिनुभयो भने त्यो कुरामा तपाईँले गनगन गर्नुभयो भने श्रीमतीमा निराश आउन सक्दछ। तर पवित्र बाइबलमा हामीलाई परमेश्वरले परिवारमा एक दोस्रोले एक दोस्रोलाई निराश बनाउनको लागि राख्नु भएको छैन, तर हामीले त एक दोस्रोले एक दोस्रोलाई उत्साह दिनको लागि राख्नु भएको छ। र हामीले धरतीमा हुँदाखेरि एक दोस्रोले एक दोस्रोलाई बाँच्न सजिलो बनाइदिनुपर्छ, बाँच्नको लागि गाह्रो बनाउने काम गर्नु हुँदैन भनेर बाइबलमा यो स्पष्ट गरेको छ। पारिवारिकै कुरा गर्दाखेरि पनि जो एक कमाउने व्यक्ति हुनुहुन्छ परिवारको सदस्यमध्ये, उहाँ बेलुकी आउनु हुँदाखेरि उहाँले परिश्रम गरेको कारणले गर्दा सारा परिवार पालिरहेको छ भने मिठो बोली दिनुभयो, थाकेर आउनुभयो कि एक ग्लास पानी दिँदै चिया पनि बनाइदिउँ कि भन्ने त्यो प्रकारको कुराहरू भएको खण्डमा त्यहाँ उत्साहका कुराहरू हुँदछ। र उहाँले गर्नुभएका जो सेवा छ, उहाँले कमाउनु भएका कुराहरू सम्बन्धी कहिलेकाहीँ वर्णन गरिदिएर तपाईँले यस्तो राम्रो गरिराख्नु भएको छ बुवा, तपाईँले यस्तो राम्रो गरिराख्नु भएको छ आमा, तिमीले यस्तो राम्रो गरिरहेको छौ छोरी, तिमीले यस्तो राम्रो गरिरहेको छौ छोरा भनेर यो प्रकारले हामीले उत्साहका दुई शब्दहरू बोलिएको खण्डमा त्यो व्यक्तिलाई हामीले निर्माण गर्दछौँ, त्यो व्यक्तिलाई हामीले नाश गर्दैनौँ। यतापट्टि जुन निराशले चाहिँ नाश ल्याउँदछ, तर उत्साहले चाहिँ निर्माण गर्दछ। र उत्साह परमेश्वरको तर्फबाट हो, निराश चाहिँ दुष्ट आत्माको तर्फबाट हो। मण्डली तपाईँ जान्नुहुन्छ, मण्डलीमा जानुहुँदाखेरि जो कोयरले गाउनुहुन्छ, बजाउनुहुन्छ, उहाँहरूलाई तपाईँले अझ उत्साह दिनको लागि त्यहाँ एकदम उहाँहरूले गर्नुभएको काम कुरा यानि स्तुति प्रशंसाप्रति एकदमै प्रफुल्लित भएर तपाईँले त्यसरी देखाउनु भयो भने उहाँहरूलाई उत्साह हुन्छ। र सेवापछि पनि आज कस्तो राम्ररी तपाईँले गाउनुभयो, कस्तो राम्ररी बजाउनु भयो भनेर दुई शब्द भनिदिनु भयो भने उहाँहरूलाई उत्साह हुन्छ। यो चाहिँ परमेश्वरको तरिका हो। र पास्टर बाबुले जो वचन दिनुहुन्छ, आजको वचन त कस्तो नराम्रो भयो भन्ने प्रकारको नभएर, तर आजको वचनबाट मैले यस्तो उत्साह पाएँ, मैले शिक्षा सिकेँ, म सुधारिएँ, पास्टर बाबु तपाईँलाई धन्यवाद भनेर चाहिँ दुई शब्द तपाईँले उत्साहका शब्द बोलिदिनु भयो भने परमेश्वरले पास्टर बाबुको हृदयमा अझै कामहरू गर्नुहुन्छ र आगामी दिनहरूमा अझै अध्ययनसहित प्रार्थनासहित मण्डलीलाई निर्माण हुने, मण्डलीलाई अझ उच्च स्थानमा प्रभुको उपस्थितिको अघि लग्ने प्रकारको वचनहरू पास्टर बाबुले लिएर आउनुहुन्छ। त्यसले गर्दाखेरि उत्साह हामीले एक दोस्रोलाई दिनुपर्छ, उत्साह एक दोस्रोले एक दोस्रोलाई दियोस् भनिकन बाइबलमा यो स्पष्ट गरिएको छ। प्रियहरू, उदाहरणको लागि दाउदलाई जोनाथानले अप्ठ्यारो अवस्था भएर जाँदाखेरि एउटा नजिकको साथी, नातेदार पनि हुनुहुन्थ्यो, नजिकको साथीको रूपमा उहाँले लगातार उत्साह दिइराख्नुभयो। दाउदले धेरैचोटि हरेस खानुभयो, अब म पक्कै पनि मारिन्छु होला भनेर त्यसरी भनिराख्नुभयो। तर जोनाथानले जहिले पनि उहाँले भन्नुभयो त्यो कहिले पनि हुने छैन, तपाईँ मारिनु हुने छैन, तपाईँ जीवित रहनुहुनेछ, तपाईँलाई यस्तो कहिल्यै हुन आउने छैन भनेर चाहिँ जोनाथान जो युवराज धिराज हुनुहुन्थ्यो त्यो देशको, उहाँले दाउदलाई उत्साह दिनै राख्नुभयो। र जुन कुराको कारणले गर्दाखेरि दाउदको हृदयमा ठुलो गुण जोनाथानतर्फ लाग्यो। पछि जोनाथान बितेर जानु भएपछि पनि उहाँको छोरालाई दाउदले खोजी ल्याएर आफ्नै दरबारमा आफैसँग एउटै टेबलमा खाने बनाउनु भयो। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, नयाँ करारमा जो साउल हुनुहुन्थ्यो उहाँ चाहिँ इसाई विरोधी हुनुहुन्थ्यो र उहाँले इसाईहरूलाई खेदो गर्नुहुने, धरपकडाउ गर्नुहुने, मार्नुहुने यो प्रकारको काम गरिराख्दाखेरि दमस्कसको बाटोमा उहाँ हिँड्दै गर्नुहुँदाखेरि त्यहाँ प्रभु येशू उहाँले चिन्नुभयो। प्रभु येशू चिन्नु भएपछि उहाँले प्रभुलाई त विश्वास गर्नुभयो, तर चेलाहरूले उहाँलाई विश्वास गर्न सकेनन्। र यहाँ साउल प्रभु येशूको एक भक्त हुन पुग्नु भएको अवस्थामा पनि उहाँ त्यतिकै छोडिनु भएको अवस्था थियो। साउल बडो अप्ठ्यारो अवस्थामा परिरहेको समयमा बर्नबास भन्ने एकजना व्यक्तिले, विश्वासी व्यक्तिले साउल भएकोमा जानुभयो। बर्नबासको अर्थ नै उत्साहको पुत्र भनेर चाहिँ चिनिन्छ। र बर्नबासले साउललाई उत्साह दिनुभयो, चेलाहरूसँग परिचित गराउनुभयो र उहाँलाई प्रभुसँग हिँड्ने एक प्रकारको तालिम पनि दिनुभयो, जसको परिणामस्वरूप साउल पछि गएर पावल बन्न पुग्नुभयो र उहाँले प्रभुको ठुल्ठुलो कामहरू पनि गर्नुभयो। र सम्झिनुहोस्, यदि त्यहाँ साउललाई उत्साह दिने व्यक्ति बर्नबास नहुनु भएको भएदेखि त्यत्रो होनहार व्यक्ति परमेश्वरको जन त्यत्तिकै उहाँ छुटिराख्नु भएको हुँदथ्यो। र पावल मार्फत नयाँ करारको आधीभन्दा पनि ज्यादा पुस्तक सृष्टिकर्ता परमेश्वरले हामीलाई दिनुभयो। तर अप्ठ्यारो परिस्थितिबाट साउलले परमप्रभु परमेश्वर यानि मसीह येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि यहाँ चेलाहरूले साउललाई विश्वासै गर्न सकेनन्। तर पनि त्यहाँ एकजना उत्साह दिने व्यक्ति बर्नाबास आउनुभयो। यहाँ साउललाई उहाँले उत्साह दिनुभयो र लगेर यरूशलेममा चेलाहरूसँग परिचय पनि गराइदिनु भयो र उहाँलाई छोड्नु भएन, उहाँसँगै हिँड्नुभयो र उहाँलाई सँगै नै सेवाकाईमा पनि उहाँले अगाडि बढाउनु भयो, जसको परिणामस्वरूप साउल पावल हुन पुग्नुभयो र होनहार व्यक्तित्व बन्नुभयो। त्यहाँ यहुदी ठुलो ठुलो व्यक्तिहरू लगायत प्रशासनमा भएका ठुला ठुला मानिसहरूलाई पावलले सुसमाचार प्रचार गर्नुभयो। यदि यहाँ बर्नाबासले पावललाई उत्साह नदिनु भएको भएदेखि त्यो प्रकारको अवस्थाहरू हुन आउने थिएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उत्साह परमेश्वरको तर्फको हो। मैले भर्खरै एउटा अनुभव गरेको कुरा, मेरो परिवारको एक सदस्य विदेशबाट आउँदै हुनुहुन्थ्यो र उहाँलाई हामीले फुलबाट स्वागत गर्ने घरमा भनेर चाहिँ त्यो प्रकारले हामीले सोच विचार गऱ्यौँ। गरेपछि फुल किन्नको लागि म जाउलाखेल भन्ने ठाउँमा फुल किन्नको लागि गएको थिएँ। त्यहाँ मैले 3 प्रकारको फुलहरू छानेँ। फुल छानिसके पछाडि त्यो उहाँले ऱ्याप गर्नुभयो र त्यो फुल पसलको साउले, मालिकले, तपाईँको कस्तो राम्रो आइडिया, कस्तो युनिक युनिक प्रकारको फुलहरू तपाईँले छान्नुभयो, बडो मलाई त छक्कै पार्नुभयो भनेर त्यो व्यक्तिले मलाई त्यति मात्रै भन्नुभएको थियो। मलाई निकै उत्साह भयो, ए मेरो छनौट राम्रो रहेछ क्यारे भन्ने जस्तो मलाई महसुस भयो। र म समय समयमा मण्डलीमा यानि सेवकाईमा कति विश्वासी जनहरूलाई उत्साहको लागि केही रिवार्डहरू, इनामहरू दिने गर्थेँ र मनमा चाहिँ मैले ठिक गरिरहेको छु कि छुइनँ भन्ने जस्तो मलाई लाग्दथ्यो। र त्यो अवस्थामा मैले माथि स्वर्गबाट परमेश्वरले दिने कुरा मैले गरेर यो गलत गरिरहेको छु कि भन्ने जस्तो मलाई लाग्दथ्यो। तर जब मैले त्यो फुल बेच्ने एकजना त्यो फुलको मालिकले मलाई त्यति भन्दाखेरि मलाई उत्साह भएको देख्दाखेरि, ओहो, हामीले एक दोस्रोले एक दोस्रोलाई त उत्साह दिनै पर्ने रहेछ। मलाई यति कुराबाट उत्साह भयो भने जो प्रभुका जनहरूले जो असल कामहरू गर्नुहुँदाखेरि उत्साहजनक प्रकारले केही इनामहरू हामी दिन्छौँ, यो ठिकै गरेका रहेछौँ भन्ने मलाई त्यसरी लाग्यो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले एक दोस्रोले एक दोस्रोलाई उत्साह दिनपर्छ भनिकन बाइबलले बताएको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।